नि जस तिमी नेपालमा आउनुको लागि ह्याप्पी छ होइन जोया?
हजुर। I just want my family to be complete. I just want my family to be reunited.
Yeah, I want to see your family united also. जीवनलाई चाहिँ नेपालबाट त्यो आउनुको लागि पासपोर्टको अलिक प्रब्लम छ। म यो मेरो मान्छेहरूसँग नै कुरा गर्छु कि नेपालमा।
हजुर।
भर्खर जीवनसँग मैले कुरा गरेँ, तिम्रो बुढासँग नि। जस तिमी नेपालमा आउनुको लागि ह्याप्पी छ होइन जोया?
हजुर। I just want my family to be complete. I just want my family to be reunited.
Yeah, I want to see your family united also. त्यो कुरोहरू बुझ्दैन अनि I'm really sorry you have a difficult time.
हजुर।
त्यहाँबाट we gonna help you guys. So तिम्रो फ्यामिली रियुनियन भएपछि पनि अब यस्तो कुनै प्रब्लम भयो भने यो फाइटिङहरू यस्तो नगर्नु। अनि म चाहिँ यो एउटा सेयर गरेर मैले नेपालमा कुरा गर्दाखेरि चाहिँ अहिले के नै यो एकदमै फेरि जोय नेपालमा आउनु चाहन्छ कि चाहँदैन, she wanna come back Nepal or not, somebody asking me, so just make sure you like to come back to Nepal. That's why I'm just talking to you on the Facebook. तिमीहरू नेपालमा आयो भने जीवनसँग प्रब्लम छैन भने तिम्रो
अहिले प्रब्लम पेपर्समा।
केमा पेपर्समा प्रब्लम हो? पेपर्समा हामी त्यहाँको गभर्मेन्टसँग कुरा गर्छौँ। हामी पेपरको लागि तिमीलाई हामी सपोर्ट गर्छौँ कि हामी पनि हामी यहाँ न्युयोर्कमा छ, न्युयोर्कको धेरै नेपालीहरू छन्। नेपालीहरू नै हिजो मेरो कति मैले चाहिँ 40-50 जनासँग मैले चाहिँ अलिअलि मान्छेहरूले यसो अलिअलि पैसा दिएको छ तिमीहरूलाई सपोर्टको लागि के। हिजो हाम्रो यहाँ न्युयोर्कमा नेपालीहरू धेरै छ।
हजुर।
किन we love to see your family reunion, we love to see your happiness together. अनि त्यही भएर हामी नेपालमा यो प्रोसेस चलाउँछु तिमीहरूको कागज डकुमेन्टको लागि। किन तिमीसँग दुई दुईवटा नानी छ, नानीको फ्युचर हेर्नुपर्छ तिमीहरूले होइन।
हजुर।
अनि त्यो भएर just you happy to come back to Nepal, right? So I'm so sorry, okay. अनि अब म तिमीहरूलाई सहयोग हामी कति हुन्छ हामी न्युयोर्कबाट सहयोग गर्छु तिमीहरूलाई। अनि अहिले तिम्रो हस्बेन्डसँग कुरा गर्दाखेरि फिलिपिन्स आउनुको लागि अहिले पासपोर्ट नागरिकता दिएको छैन र त्यो चितवनको पुलिसले। अनि त्यहाँबाट अब त्यसको त्यहाँ होटल बुक गर्नुपर्ने, एरोप्लेन टिकट काट्नुपर्ने, हामी साथी गर्छौँ कि त्यसको लागि यहाँबाट होइन।
हजुर।
अनि बी स्ट्रङ है, अनि बी स्ट्रङ। अनि
Thank you.
yeah, we love to see your family reunion. अनि नेपालमा गएपछि कोही बेला तिम्रो मिसअन्डरस्ट्यान्डिङ भयो भने एकअर्कामा you have to be just calm down, don't fight together same time you both, okay?
Yeah. Us.
अनि कति बजी अब सुत्ने हो तिम्रो? अब कति बजी सुत्ने तिम्रो त्यहाँ?
Me, 3 o'clock in the morning. Oh.
3 बजी अहिले?
Just keep on talking. होइन, 12 बजे अब सुत्ने 3 बजे।
3 बजी सुत्ने?
Keep on talking to Jeevan हो।
ए जीवनमा कुरा गरेर आएको?
हजुर।
ए ल, टेक केयर। म यो मान्छेहरूलाई हामी यो कुराहरू बाहिर पब्लिसमा ल्याउँछु। अनि तिमीहरूको फ्यामिली हामी reunion, we gonna be reunion your family together soon, okay?
Thank you so much.
है ल, good luck and I will, we can keep talk, okay?
Thank you so much.
Until your problem solved है।
Thank you. Thank you so much. Awesome.
हुन्छ ल, Good night ल, सुत्नुलाई।
Thank you. Good night. Thank you so much.
Welcome, bye. कुरा गरेँ। अनि तिमी नेपालमा जान चाहन्छौ कि के हजुर? Would you like to go back to Nepal? के छ?
जाने हो।
अनि त्यो उसको के भने तिम्रो हस्बेन्डको पासपोर्ट र नागरिक चाहिँ यो चितवनमा त्यहाँको पुलिसले लिएर राखेको छ अरे कि पुलिस थानामा छ अरे चितवनमा, होइन?
उता नै हो।
अनि
हो, पुलिसले समातेर
आ
जीवनको पासपोर्ट नि पुलिसले समातेर।
जीवनको पासपोर्ट पुलिसले समातेर राखेको छ चितवनमा। अनि म चाहिँ यो पब्लिक मिडियामा चाहिँ म यो पोस्ट गर्छु कि किनभने अब त्यो जीवन र तिम्रो जीवनको आमा र जीवन चितवनमा जाँदाखेरि फेरि त्यहाँको पुलिस र त्यहाँको त्यो मान्छेहरूले समाएर त्यो थुन्ला भन्ने डर रहेछ उसलाई, होइन?
हजुर हजुर।
अनि यदि तिमी नेपालमा आउँछौ र तिम्रो जीवन र तिमी प्रब्लम छैन भने चाहिँ हामी सहयोग गर्छौँ तिमीहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि would you like to come back to Nepal with your husband? के छ विचार?
Yeah. I want to be. I want to.
तिमी हस्बेन्डसँग अब तिमीहरूको फ्यामिलीको बिचमा समटाइममा हस्बेन्ड वाइफमा यस्तो प्रब्लम हुन्छ, समटाइममा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यसमा चाहिँ ठुलो आर्ग्यु गर्नु हुँदैन। अहिले प्रब्लम के भएर रहेछ भने यो चितवनको त्यो पुलिस थानामा अनि त्यो महिला विभागको शाखामा चाहिँ त्यो तिम्रो जीवन हस्बेन्डको पासपोर्ट र नागरिकता चाहिँ त्यहाँ लिएर राखेको छ अरे।
हजुर
त्यस कारणले गर्दाखेरि तिमी अब तिम्रो हस्बेन्ड तुरुन्तै फिलिपिन्समा आउनु नसक्दो रहेछ।
हजुर
हामी अहिले नेपालमा म ट्राई गर्छु। मैले अहिले न्युयोर्कबाट यो हामी न्युयोर्कमा छु कि हिजो न्युयोर्कको नेपाली अरू अरू नेपालीहरूसँग पनि मैले कुरा राखेँ। तर अहिले चाहिँ के छ भने तिम्रो हस्बेन्डको एकदम गल्ती भने त्यसो सोचिरहेछ। फेरि तिमी नेपालमा तिम्रो हस्बेन्डसँग चाहिँ रियुनियन गर्छ कि गर्दैन मान्छेले त्यो सोचिरहेछ कि। अनि तिमी फ्यामिलीहरू रियुनियन हुन्छ भने हामी चाहिँ यो फेसबुक थ्रु हामी यो नेपालको जे होस् त्यो पासपोर्ट चाहिँ अब तिम्रो हस्बेन्डलाई पासपोर्ट र नागरिकता पाऊँ भनेर हामी चाहिँ यो एउटा मिडियामा चाहिँ यो दिनु पऱ्यो कि।
हजुर हजुर।
अनि अब हामी कति के हुन्छ हामी तिमीहरूलाई सहयोग गर्छु, होइन? अनि हिजो मेरो हाम्रो यहाँ नेपाली साथीहरू अरू साथीहरू नै मैले कुरा गरेँ, अलिअलि हामीले पैसा पनि उठाएँ तिमीहरूको यस फ्यामिली रियुनियनको लागि।
हजुर।
अनि त्यो भएर अब जस तिमीहरू नेपालमा आएपछि कोही बेला मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भयो भने अब फाइटहरू नगर्नु है। समटाइम हस्बेन्ड वाइफमा यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यो जकरा ठुलो इस्यु नबनाउनु। अनि तिमीहरू हस्बेन्ड वाइफको बिचमा थर्ड पर्सन मान्छे आउनु नदिनु ल।
हस् हस्।
हामी चाहिँ we love to see you guys family reunion, we like to see you all family together.
Thank you so much. Thank you.
अनि त्यही भएर we really love to help you guys. तर तिमीहरू नेपालमा आएपछि अब अरू बाहिरको मान्छेहरू चाहिँ तिमीहरूको बिचमा पस्नु नदिनु। अब कोही बेला तिम्रो जीवनले रिस उठ्यो भने तिमी चुप लागेर बस्नु, तिमीलाई रिस उठ्ने जीवनलाई जीवन चुप लागेर बस्छन्। अघि मैले तिम्रो बुढासँग मैले कुरा गरेँ।
हजुर।
हेलो
हेलो हजुर।
हेलो हेलो, तपाईँ को बोल्नु भएको होला?
हजुर, मेरो चाहिँ कामे मगर र
हजुर, तपाईँ जीवन थापाको के बन्यो?
जीवनको मामा।
ए, जीवनको मामा। अनि यो तपाईँको अनलाइनतिर धेरै एकदम नराम्रो न्युज सुन्न आएको थियो र यो चितवनको त्यो एउटा संस्था रहेछ मिना खरेल भन्ने केटीको, मैले हिजो बेलुका मात्रै युट्युबमा हेरेको थियो। त्यो मिना खरेलको चाहिँ युट्युबमा जो मान्छेले चितवनको मान्छेले त्यो युट्युबमा चाहिँ इन्टरभ्यू लिएको मुनि चाहिँ कमेन्ट लेख्ने ठाउँ के पनि राखेको छैन चितवनको न्युजले, होइन? त्यो मिना खरेलको कुरा सुन्दा चाहिँ मलाई एकदमै तब एकदम अत्याचारै गल्ती भएको रहेछ देखेँ सुनियो, होइन?
हजुर।
अनि मैले चाहिँ यो के अरे फिलिपिन्समा तपाईँको त्यो बुहारी भनौँ न, तपाईँ मामा चाहिँ बुहारी पनि जोयसँग मैले भिडियो कल गरेर आएको छ, भिडियो जोएर म बोलेको भिडियो पनि पुरै मेरो रेकर्ड छ कि।
त्यो हजुरले अलिकति यसो यो कुरा चाहिँ मलाई सेयर गरिदिनुहोस् न, तपाईँ मामा चाहिँ थाहा हुनुपर्ने कसो गल्ती र के भएको एकछिन मलाई भनिदिनुहोस् न।
हजुर, यो चाहिँ के छ भने म अलिकति सुरुवातदेखि राम्रै म बताउन चाहन्छु।
हजुर।
र म एउटा के सोच्छु भने उहाँ जीवनको मामा नबोलेर धेरै विदेशमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू छ होइन, 45 लाख।
हजुर
उहाँहरूबाट चाहिँ कस्तो सुन्नुमा आयो भने मैले अब जुन फिलिपिन्स जुन बुहारी थियो नेपालको बुहारी होइन, उहाँ फिलिपिन्स पुगिसकेपछि चाहिँ उहाँहरूले मलाई बारम्बार क्वेसन गरे होइन।
हजुर
त्यो क्वेसन गर्दा के भन्नुमा आयो भने अब नेपालीले कति त फिलिपिन्समा पनि 3 जना 4 जना जति पिटेछ।
हजुर हजुर नेपाली के नेपालीलाई।
अनि मैले चाहिँ के सोचेँ भने अब यो ठिकै छ, आफ्नो मान्छे पनि गलत हुनसक्छ कि भनेर अनि खप्नै सकेन होइन। मैले चाहिँ त्यहाँबाट के गरेँ भने एउटा फ्रेन्च नागरिक थियो मसित होइन, ट्रेकिङ गएको, के भन्नुमा आयो भने अब त तिमीहरूको देश त कस्तो रहेछ भने नेपाली त हामी पहिला धेरै राम्रो थियो, अहिले आएर चाहिँ हामी कुनै इलिगल बसेर चाहिँ कुनै केटासित सम्पर्क गरेर चाहिँ हामी देश निकाल गरेर त्यो बच्चा नि लान पाउँछ भने त कति राम्रो त हो तिमीहरूको देश त भने।
हजुर।
अनि मैले रिसाएँ कि उहाँसित होइन।
हजुर।
अनि त्यो खपिसकेपछि मलाई फेरि त्यहाँबाट चाहिँ फिलिपिन्सबाट मेरो एकजना साथी थियो, उसले के भन्यो भने सर यस्तो भयो यहाँ त हामीलाई पिट्नु लागेछ भनिसकेपछि अनि मैले खोजी गरेँ कि अब ठिकै छ, अब म एकचोटि बुझ्छु, दिदीसित बुझ्छु भनेर चाहिँ दिदीसित बुझ्दाखेरि चाहिँ हो त्यहाँबाट चाहिँ म पनि छर्लङ्ग भयो कि एकदम यो कुरा किन अगाडि थाहा पाएन, किन योभन्दा अगाडि अब 4-4 महिना संस्थामा राख्दा किन चाहिँ पत्रिकामा दिएन, त्यो कुरो एकदम दुःख लाग्यो।
हजुर
दुःख लागिसकेपछि मैले के भन्यो भने दिदी तपाईँले मलाई किन भन्नु भएन र भान्जा मलाई एकदम चित्त दुख्यो भनेर मैले दिदीलाई प्रेस दिएँ। त्यहाँबाट चाहिँ भान्जालाई प्रेस दिँदाखेरि दिदी रुन रुएँ। अब त्यतिखेर हामीलाई दबाब थियो, तिमीहरू गैर कानुनमा बसेको छ, अब यति वर्ष जेल जान्छ, तिमीहरूले हल्ला नगर, हल्ला गर्यो भने तिमी आमा पनि जान्छ, भान्जा पनि जान्छ, प्लस त्यो बुहारी पनि जेल जान्छ भनेर चाहिँ राखिसकेपछि चाहिँ जीवन बारम्बार बारम्बार आफ्नो श्रीमती भेट्नु संस्थामा जाँदाखेरि भेट्नु नदिएपछि चाहिँ अनि उसलाई अपहरणमा हाल्छु भनेको छ।
हजुर
भनेपछि किन मैले गल्ती गरेको छैन, किन गल्ती, मेरो श्रीमती पठाइदिनुहोस् म पाल्छु भन्दाखेरि त्यहाँबाट जबरजस्ती संस्थाले चाहिँ के गरिदियो भने प्रहरी प्रशासनमा पुर्याइदियो।
हजुर।
पुर्याएपछि त्यहाँबाट कुट्ने, यातना दिने, दिँदै यातना दिने गरेर बाँधेर प्रहरीले हात लगाएर चाहिँ पुरै पिटेछ। अनि उसलाई 28 दिनसम्म राखेछ।
पिट्ने चाहिँ पुलिसले पिटेको जीवनलाई पुलिसले त्यो।
अनि पिटिसकेपछि उसलाई जति जुन बुहारीलाई चाहिँ दबाबमा राख्यो, उसलाई चाहिँ के भन्यो भने कति कुरो चाहिँ यो लेख्यो भने तिमी सफलता हुन्छ, नभए तिमी जेल जान्छौ, तिमी खतरा छ भनिसकेपछि बाध्यताले परेर उसले चाहिँ त्यो एउटा डायरीमा लेख्न पुगेको छ। लेख्दाखेरि जब त 28 दिन राखिसकेपछि त्योभन्दा अगाडि न्युज निकाल्नु पर्थ्यो नि, साँच्चीकै गलत भएन।
हजुर हजुर
त्योभन्दा अगाडि न्युज निकालेन। जब त नेपाली 31 गते चाहिँ फिलिपिन्स उठ्दैछ भने उसले 28 गते मात्रै पत्रकार सम्मेलन गर्यो।
पत्रकार सम्मेलन।
गर्दाखेरि उसले के गर्यो भने कुनैलाई खबर गरेन, जुन जीवनको जेठी दिदीलाई, मेरो त भान्जी हो, उसलाई खबर गरे कि जया फिलिपिन्स उठ्दैछ भनेपछि उहाँहरूलाई कि अब यो त गैर कानुनी भयो, भोलि खतरा हुन्छ भनेर डर त्रासले बसेछ। अनि बस्दाखेरि त्यहाँबाट चाहिँ के गरेछ भने कागज बन्यो, जीवनलाई नै भेट्नु लग्यो, तर नजिकमा भेट्न नदिने। अनि जयाले भन्यो अब मेरो चाहिँ श्रीमान भेट्छु, गएर अँगालो मारेर चाहिँ 15 मिनटसम्म चाहिँ त्यहाँ टोलमा मैले सुनेको छु, 15 मिनटसम्म अँगालो मारेर दुइटै रुने भनेपछि त यिनीहरूको त माया मोह त के रहेछ नि त।
हजुर हजुर हजुर
हुँदा त्यहाँबाट चाहिँ के गरेपछि अब कोर्टमा पनि त्यो राम्रो बोलेको छ, किनभने मलाई तिम्रो ख्याल राख, तिम्रो चाहिँ आमालाई नि मम्मीलाई ख्याल राख, उता बहिनीलाई ख्याल राख भनिसकेपछि मलाई त्यो भिडियो हेरेपछि म त्यहाँबाट चाहिँ अगाडि बढ्यो। के भयो भने दिदीसित मैले त्यो खबर बुझिसकेपछि मैले एउटा फोनको भरमा मैले एउटा न्युज हालेँ। हुन त रिस्क थियो धेरै नै, अब जीवनलाई धेरै गाली गरेको थियो, जीवनलाई मात्रै नभएर सायद मेरो यो गलतहरू विषय भए यतिखेर मामालाई यो ठाउँमा टेक्नु दिँदैन थियो होला होइन।
हजुर हजुर
अनि त्यो गरिसकेपछि मेरो मलाई दिएन, मैले एक पत्रकार साथी लिएर म एक्लै चितवन पुगेँ। चितवनमा जाँदाखेरि दिदी एक्लै हुनुहुँदो रहेछ, एउटा चिया पसल गरेर बस्नु भएको छ।
हजुर।
अनि भान्जा डर तरासमा भएर उहाँ इन्डिया जानु भएको छ। इन्डिया गइसकेपछि मैले के भने अब मामा छ, तिमीले गलतै गरेछ भने अब तिमी त्यो ठाउँमा जानुपर्छ, गलत छैन भने आऊ म सँगै छु भनिसकेपछि उसलाई चाहिँ इन्डियाबाट चाहिँ लगभग नेपाल निकालेँ होइन। अनि निकालिसकेपछि जीवन पनि जब तक काठमाडौँमा टेक्यो, अहिले मेरो चाहिँ लगभग कोठा अलिकति 10-15 मिनटको फरकमा राखेको छु, अलि सेफ्टी गरेर जीवनलाई चाहिँ के भनेर।
हजुर।
अनि नेपालमा आएर जीवनसित कुरा गरेको देख्दाखेरि एकदम नै संस्था प्रशासनले नराम्रो गरेको। अब बाह्र जो पनि रातभरि लगभग म हिजो कति सुत्यो भने जीवन र म सँगै बसेको जम्मा 1 घन्टा मात्रै म सुत्नु पाएँ। अब जया त्यत्तिकै रोइरहेको छ, यता नेपालमा त्यत्तिकै रोइरहेको छ। रुँदाखेरि अनि के भन्छ भने छिट्टो जीवन आऊ अब, किनभने बच्चाको लागि समस्या छ, नानीको लागि। त्यहाँ फिलिपिन्समा चाहिँ केही कागज बनेपछि भोलि नेपाली बच्चा भन्नु पाउँदैन, अबको 15 दिनभित्र चाहिँ तिमी जसरी फिलिपिन्स आउनुपर्छ भनेर हिजो पनि रोएँ। रुँदाखेरि अनि थोरै टाइम मैले लगभग हामी त अनलाइनमा कुरा भइरहन्छ त्यो फोनमा होइन, हुँदाखेरि भने मामा तपाईँ नि आउनुहोस्, हाम्रो एउटा त्यहाँ बिहा गर्ने, अनि त्यो बिहा गरिसकेपछि त्यहाँ एउटा कोर्ट लड्नुपर्छ अरे, उसले निवेदन लेख्छु यहाँ हाम्रो सरकारलाई, त्यहाँबाट निवेदन लेखेपछि संस्थाले के के भनेको छ, त्यो के के सिकाएको छ, त्यो सबै फिलअप गर्छु भनेर मेरो सामने नै म इन्टरनेट चाहिँ त्यहाँबाट थोरै उहाँको बाबासित कुरा गरेको छ, उहाँ धेरै माया गर्नुभएको छ, छिट्टो आउनुहोस्।
हजुर
उहाँको बाबाले चाहिँ के भन्छ भने मेरो छोरी होइन कि तपाईँहरूको बुहारी भनेर मसित राम्रो कुरा गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि मलाई साह्रै एकदम अहिलेको लागि चाहिँ सबैजनालाई मैले के आग्रह गर्छु भने अब यत्रो अब दौडधुपमा चाहिँ खर्च छ है।
हजुर हजुर।
अनि म के गर्छु भने अब अहिले तत्काललाई पछि अब उसलाई निकाल्नुको लागि त समस्या होला, धेरै एमाउन्ट पनि लाग्छ अथवा सजिलै आउला होइन।
हजुर।
अब लागि तत्काललाई चाहिँ के छ, त्यहाँबाट फिलिपिन्स जानको लागि चाहिँ अब दुईजना त जानै पर्छ, किनभने अब भान्जा मात्रै छ, अनि मामा र म पनि जान्छु उस। अनि जब त हामी जयासँगै हुन्छ त्यहाँबाट दुईजनाको भिडियो बनाउँछु र उसले कोर्ट लडिसकेपछि अनि त्यहाँबाट संस्थालाई तान्ने, त्यहाँबाट प्रशासनलाई तान्ने, त्यहाँबाट धेरै ठुलो टक्कर हुन्छ त्यहाँबाट।
हजुर हजुर हजुर। अनि ल thank you दाइ, म एकदम हजुरको कुरा मैले सबै बुझेँ होइन। मैले पनि यो चाहिँ के किनभने अनलाइनमा देखेँ, मैले फेसबुकमा देखेँ होइन, त्यो यो त फिलिपिन फर्किँदा मलाई पनि धेरै दुःख लागेको थियो। यो त विदेशी माइला चाहिँ नेपालमा आएर चाहिँ यो मैले त्यति जीवनको गल्ती सम्झिरहेको थिएँ।
हजुर
अब पछि बुझ्दाखेरि मैले पहिला जोयलाई कन्ट्याक्ट गरेँ, म न्युयोर्कबाट बोलेको अहिले। जोयलाई कन्ट्याक्ट गरेपछि मसँग कन्ट्याक्टमा फेसबुकमा कन्ट्याक्ट भयो, जोय एकदम रोएर म I want to meet, I want to be reunion my family भनेर एकदम रोइरहेछन्।
हजुर
र जोयले भनेको कुरा चाहिँ मलाई चाहिँ तपाईँले जे भन्नुभयो त्यही कुरा मैले चाहिँ सुन्नु आयो, जोयबाट त्यो कुरा सुन्नु आयो। अब हामी चाहिँ हामी विदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनी एउटा राम्रो मानवता बन्नु सक्यो भने हामी सबैले चाहिँ उहाँ सबैजनाले सहयोग गर्नुहुन्छ पनि र सहयोग पनि गर्नुभएको छ। यहाँ हाम्रो अहिलेसम्म मैले यहाँ जम्मा 40-50 जना साथीहरू थ्रु मैले जम्मा कति हिजो मैले काउन्ट गरेँ, जम्मा मैले 1500 1600 डलर जति मैले उठाएँ होइन न्युयोर्कबाट। अझ पनि तपाईँहरूको लागि यो भनौँ ट्रु लभको लागि भनौँ मान्छेको सत्यता मान्छेको लागि हामी जति पनि तपाईँको लागि हामी लड्नु एकदम रेडी छु। अनि हाम्रो न्युयोर्कमा जति बाहिर बस्नु भएको नेपालीले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूको लागि नै हामी धेरै जे thank you भन्न चाहन्छु। र तपाईँहरू दुईजनाको लागि अब भने तपाईँको फ्यामिलीको लागि के गर्नु भने हामी सहयोग गर्छौँ। र त्यो यो मिना खरेल भन्ने त्यो चितवनको केटीले चाहिँ पत्रकार हायर गरेर चाहिँ
चाहिँ त्यसले इन्टरभ्यू दिएको रहेछ किन हिजो बेलुका मैले हेरेँ त्यसको इन्टरभ्यू हेर्दाखेरि त्यो इन्टरभ्यू मुनि चाहिँ त्यो कमेन्ट लेख्ने ठाउँै छैन। त्यो मिना खरेल भन्ने केटी चाहिँ तपाईँको कस्तो भने विदेशी डलर चाहिँ लुटमुट टाइपको रहेछ। यो केटी अनम्यारिड रहेछ त्यो केटी होइन। त्यो मिना खरेललाई चाहिँ हामी चाहिँ कसरी हुन्छ देश विदेशबाट के गरी हुन्छ वा हामी चाहिँ कुरा चाहिँ माथिसम्म पुऱ्याउँछु। एउटा विदेशी केटीलाई विदेशमा पठायो भने चाहिँ तपाईँको यिनीहरू चाहिँ के पाउँदछ, उनीहरू चाहिँ अब बनाउन हामीलाई यस्तो यस्तो काम गरे भन्ने चाहिँ उनीहरू चाहिँ अलिकति उनीहरू चाहिँ उनीहरूको संस्थामा चाहिँ यस अवार्डहरू पाउँदो रहेछ। त्यही हिसाबले यो केटीले त्यस्तो काम गर्न खोजेको रहेछन्, हामीले सबै थाहा पाइसक्यो। अनि तपाईँहरू चाहिँ यस चिन्ता नगर्नु होला, हामी सहयोग गर्छौँ तपाईँलाई। र यो मिना खरेलले हामी इन्टरनेसनल लगाएर भए पनि यसलाई यस्तो संस्था चाहिँ यस्तो हामीले हाम्रो समाजमा यस्तो संस्थाले गर्दा यो मान्छे बिगार्ने, देशको इज्जत बिगार्ने। अब एउटा फिलिपिन्स केटी चाहिँ त्यसो भए हाम्रो देशको इज्जत कति गयो? एउटा मर्डर रेस चाहिँ भएको देश, बुद्ध जन्मेको देशलाई तपाईँको यस्तो बिजत गर्ने, यस्तो बिजत यो के अरे यो भनौँ न यो पिलो काटेर फाल्यो भने तपाईँको त्यो पिलोले धेरै चाहिँ तपाईँको क्यान्सर आउन सकिन्छ। त्यस कारणले यो हजुरहरूले धेरै दुःख पाउनु भएको छ, त्यसको लागि अब एकदम सरी, हामी विदेशमा बसे पनि अब त्यहीँ के गर्न सकेन। अनि thank you so much. फेरि हामी यो चाहिँ यो भिडियो चाहिँ म फेसबुकमा सेयर गर्छु, तपाईँ भिडियो होइन यो भोइस चाहिँ म फेसबुकमा सेयर गर्छु। अनि हजुर अब यो भोइस सुन्ने मान्छेलाई विदेशको सबैजनालाई के भन्नुहुन्छ हजुरबाट?
हजुर हजुर, म के भन्न चाहन्छु भने सम्पूर्ण विदेशमा भएर बस्नु दुःख गरेर धेरै नेपालीहरू बसिरहेछ, 45 लाख लगभग नेपालीहरू होइन। उहाँहरूलाई के भन्न चाहन्छु भने सायद योभन्दा अगाडि धेरै गलत मेसेज थियो र नेपालको धेरै बेइज्जत थियो, त्यहाँ चाहिँ हाम्रो नेपालीले धेरै दुःख पाउँदै थियो, तर त्यसलाई चिर्दै हामीले यहाँ पुर्यायौँ। सायद अब छिटोभन्दा छिटो जयालाई हामी नेपाल ल्याउने लगभग कोसिस गरिरहेछौँ। र सम्पूर्ण नेपालीलाई के भन्छ भने अब यो धनी जसले पनि धनीलाई त अब त्यति सपोर्टतिर जाँदो रहेछ, गरिबलाई भनेको नै गरिबलाई नै पेल्ने रहेछ। अहिलेको स्थितिमा देख्दाखेरि उसको चाहिँ के छ भने लगभग एक वर्षमा दुईटा मरौ भयो, उसको भाइ मर्यो, त्यहाँबाट प्लस बाउ मर्यो, पोहोरको साल मात्रै बाउ मर्यो, त्यहाँबाट बाउ पनि के भयो भने धेरै नै यो जेन्टिस लागेर लगभग 9 महिना चाहिँ हस्पिटल बस्यो, त्यो लगभग 8-9 लाख सिद्ध्यायो, उसको त्यो चितवनमा भएको जग्गा पनि बेचेर सिद्ध्याएछ। त्यो कारणले गर्दाखेरि उसको पैसाकै कारणले गर्दाखेरि यसलाई जसरी नै पेल्नु सक्छ भनेर चाहिँ उहाँहरूले गर्नुभएको छ। यसलाई सब नेपाली दाजुभाइ विदेशमा रहनु भएको सबै लगभग 45 लाख नेपालीले यति माया गर्नुभयो, उहाँहरूलाई एकदम मेरो भित्री आत्मादेखि नै नमस्कार गर्न चाहन्छु। र यसलाई हामी सबै अब मिलेर हाम्रो विदेशमा भएको नेपाली 45 लाख र नेपालको 3 करोड नेपालीको इज्जत नखानु सबैको सहयोगको लागि म धेरै नमस्कार गर्छु हजुरहरूलाई।
Thank you so much है ल, thank you.